सागर केरुङज्यू आउँदै हुनुहुन्छ, उहाँले सबै कुरा प्रश्न गर्नुहुनेछ।
धन्यवाद सर। यस कार्यक्रमका सञ्चालक लिम्बू सांस्कृतिक परिषदका महासचिवज्यू, यस कार्यक्रमका सभाध्यक्ष किराँत चुम्लुङ लिम्बू सांस्कृतिक परिषदका केन्द्रीय अध्यक्ष आदरणीय दाई गोविन्द आङबुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि किराँत चुम्लुङका केन्द्रीय अध्यक्ष आदरणीय युवराज बनेनज्यू, सम्पूर्ण विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख अतिथि एवं सम्पूर्ण आदरणीय महानुभावहरू, चलचित्र निर्देशकज्यूहरू, कवि, पत्रकार साथीहरू र यो कार्यक्रममा विशेष गरेर विमोचन कार्यक्रमसँगै नेपाली नाट्य क्षेत्रमा आदिवासी नाट्यकर्मीहरूको वर्तमान अवस्था भन्ने विषयमा आफ्नो विचार प्रस्तुत गर्ने आदरणीय नाट्यकर्मी महासङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय प्रवीण पुमाज्यू र लिम्बू समुदायमा नाट्य क्षेत्रको प्रभाव भन्ने विषयमा आफ्नो महत्त्वपूर्ण विचार राख्ने आदरणीय प्राज्ञ प्राध्यापक पनि हुनुहुन्छ आदरणीय अमर तुम्याङज्यू, मुन्धुम र लिम्बूको सम्बन्ध कस्तो छ भन्ने विषयमा आफ्नो विचार प्रस्तुत गर्नुहुने आदरणीय यासेली योङयाङज्यू र सम्पूर्ण उपस्थित यो कार्यक्रमलाई सभ्य भव्य शालीन बनाउन उपस्थित सम्पूर्ण मेरो आफ्ना आफन्त, मेरो गण्यमान्य सम्पूर्णमा सेवाहरू नमस्कार गर्न चाहन्छु। सेवाहरू। विशेषतः यो तियाहा नाटकको विमोचन समारोहमा उपस्थित सबैमा एकामुष्ट धन्यवाद टक्राउन चाहन्छु र त्योभन्दा धेरै धन्यवाद हाम्रो आयोजक आदरणीय दाई गोविन्द आङबङ मार्फत सम्पूर्ण हाम्रो परिवारलाई र यो किताबलाई यहाँसम्म ल्याइपुर्याउन आर्थिक सहयोग गर्नुहुने हाम्रो युकेमा रहनुभएको छ आदरणीय मेरो साइनोले छोरी भतिजी सूर्य केरुङ र जोइलाल आङदेम्बे, अनि यसलाई प्रकाशनसम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने याक्थुङ प्रज्ञा प्रतिष्ठान नेपालप्रति हार्दिक आभार प्रकट गर्दछु र यो विमोचनसम्म ल्याइपुर्याउन महत्त्वपूर्ण सहयोग गर्नुहुने किराँत चुम्लुङ लिम्बू सांस्कृतिक परिषद केन्द्रीय कार्य समितिलाई म मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु। र यो कार्यक्रममा उपस्थित भएर विभिन्न माध्यमबाट यो कार्यक्रम सफलताको शुभकामना र मेरो बाँकी यात्राको शुभकामना समेत टक्राउनुहुने सम्पूर्ण शुभकामना मन्तव्य व्यक्त गर्नुहुनेमा म आभार प्रकट गर्दछु। र यो स्टेजमा उभिएर आदरणीय विद्वान मानवहरूको कुरा सुन्न पाउँदा, मनन गर्न पाउँदा अत्यन्तै मलाई भाग्यमानी महसुस गरेको छु। र यहाँ मैले किन नाटकको बारेमा विमोचन गरियो भन्ने विषयमा पनि छलफल जिज्ञासाहरू हुनसक्छ। केही वर्ष अगाडि सक्सामी प्रेमी भन्ने किताबमा पनि हामी छलफल बहस गरेका थियौँ। र म सुरुमै भन्छु, धेरै पटक मलाई यहाँ शुभकामना मन्तव्य दिने क्रममा मलाई धेरै कुराहरूमा धेरै मेरो वर्णन गर्नुभएको छ। मेरो त्यसो त त्यसै पनि थेप्चो नाक लामै भइसकेको छ, तर म आफूलाई विशेष गरेर सामाजिक अभियन्ता, त्यसमा पनि विशेष गरेर आफ्नो समुदायको भूमि मुक्ति र सामुदायिक मुक्तिको निम्ति लड्ने एउटा योद्धा हो भनेर आफूलाई म उभ्याउन चाहन्छु। मेरो प्रोफेसनको हिसाबले कोही नाटकहरू लेखिरहेको छु, चलचित्रहरू निर्माण गर्ने क्रममा आबद्ध छु र विभिन्न संस्थामा आबद्ध छु। तर त्योभन्दा पनि पहिलो कुरा चाहिँ भुइँ मान्छेहरूले स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ भन्ने मुक्तिकामी अभियानमा लागेको एउटा व्यक्ति। त्यसैले मैले लेखेका कन्टेन्टहरूमा क्वान्टिटी र क्वालिटीको कुरा पनि आउन सक्छ। अमर दाइले अत्यन्तै गम्भीर कुरा सम्झाउनु भयो। एउटा कुरा चाहिँ केही कुरा सत्य हो भने सामाजिक अभियन्ताहरूले लेखेका कृति, गीत, कविता, नाटक, फिल्महरू कमी नै मात्रै राम्रा हुन्छन्, किनभने हाम्रो सबै समय एउटा कृति, एउटा विषय, एउटा कन्टेन्टमा हुँदैन। त्यसो भएको हुनाले पनि आज हामी विमोचन गरेर विमोचन मार्फत त्यो विषय, त्यसको जीवनशैलीसँग हामी समीक्षा र बहसहरू गरिरहेका छौँ। त्यस सन्दर्भमा पनि आज हामीले नाटक तियाहाको विमोचन र नाटक सम्बन्धी पनि बहस गरेका हौँ। हामीले हाम्रो नाटकमा हाम्रो सौन्दर्यता चाहिँ कसरी प्रस्तुत गरिरहेका छौँ भन्ने विषयमा हामी बिचमा केही कुराहरू आदान प्रदान होस् भन्ने कुरा पनि हो। र अर्को कुरा चाहिँ तियाहा भन्ने किताब चाहिँ विशेष गरेर नाटक सङ्ग्रह हो, त्यो चाहिँ समालोचना सहितको सङ्ग्रह हो। यो नाटक चाहिँ विभिन्न ठाउँमा मञ्चन भइसकेको छ। यहाँ हाम्रो एउटा यसभित्रको नाटक हाम्रो सूर्यप्रकाश चेम्जोङ आदरणीय वरिष्ठ चलचित्रकर्मी हुनुहुन्छ, उहाँले एउटा निर्देशन गर्नुभएको छ। आदरणीय वरिष्ठ मुन्धुमविद भनेर सुनिन्छ दाईलाई, यासेल योङयाङज्यूले निर्देशन गर्नुभएको छ। लगायत धेरै लिम्बू साथीहरूले यो नाटकलाई निर्देशन गरेर मञ्चन पनि भइसकेका नाटकहरू छन्। त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि लिम्बू भाषाको पाठ्यक्रम र पाठ्यपुस्तकमा लिम्बू भाषा कक्षा 6, 7, 8, 9, 10 मा समाविष्ट नाटकहरूको यो चाहिँ समालोचना सहितको सङ्ग्रह हो। किन पनि आज हामीले विमोचन गरी यहाँ नाटक सम्बन्धी बहस गऱ्यौँ भन्दाखेरि हामीले लिम्बू विद्यार्थीहरूलाई लिम्बू भाषाको कक्षा कोठामा पढाइने, अध्ययन अध्यापन गराइने हाम्रा कन्टेन्टहरू, हाम्रा विषयवस्तुहरू, हाम्रो पाठ्यपुस्तकमा समाविष्ट पाठ्यांशहरू चाहिँ हामी कस्तो विषयमा पढाउँदैछौँ भन्ने कुरा पनि हामी आम लिम्बू समुदायमा जानुपर्छ भन्ने पनि यो कार्यक्रमको उद्देश्य हो। त्यसो भएको हुनाले पनि हामी यो नाटकको विमोचन र यसको छलफलहरू गरिरहेका छौँ र यो नाटकलाई लिम्बू विद्यार्थीहरूको कक्षा 6, 7, 8, 9 का विद्यार्थीहरूलाई अध्ययन गर्न सजिलो होस् र त्यो विद्यार्थीहरूले अध्यापन गराउने शिक्षकहरूलाई पनि सजिलो होस् भनेर हामीले समालोचना सहितको नाटक कृति बनाएर हामीले विभिन्न स्कुलहरूमा, विद्यालयहरूमा लान खोजिएको यसको पहिलो मकसद चाहिँ। र हामी समालोचना छलफल बहस चाहिँ किन गरिरहेका छौँ भन्दाखेरि फेरि पनि दोहोऱ्याउँछु, हाम्रो लिम्बू विद्यार्थीहरूलाई हामी के कन्टेन्ट पढाइरहेका छौँ, हाम्रो लिम्बू विद्यार्थीहरूले हाम्रो के विषय पढिरहेको छ भन्ने कुरो आम लिम्बू समुदायले बुझ्न जरुर छ। त्यो कसले बुझ्न जरुर छ भन्दा आम लिम्बू अभिभावकहरूले, कलाकार, साहित्यकार, पत्रकार, चलचित्रकर्मी, समाजसेवी, राजनेता सबैले बुझ्न जरुर छ। त्यसैले पनि हामी यो बहस गरिरहेका छौँ र यो नाटकलाई समालोचना गरिदिनु हुने आदरणीय यासेल योङयाङ, मलिसा याक्थुङबा, एलबी नेम्बाङ, डिगदोज लाउती, लाल अन्जान सम्बाङबे लगायत सम्पूर्णमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेषतः मसँग जोडिएका कार्यक्रम अत्यन्तै अल्छी लाग्दो नै हुने गरेको छ। हामी विशेष चुम्लुङमा जाने भन्ने बित्तिकै हामी चाहिँ विशेष गरेर धान नाच्ने, विशेष याङबेनहरू, सेर्ग्याङबाहरू भनेर नै बढी, अब पहिला चाहिँ मेरो पनि त्यस्तो मानसिकता थियो, तर पछिल्लो चरणमा हामी हाम्रो गोविन्द दाई अहिले हाम्रो 22औं वर्षको अध्यक्ष हुनुहुन्छ हाम्रो लिम्बू सांस्कृतिक परिषदमा, उहाँको नेतृत्वमा त अत्यन्तै धेरै प्रगतिशील कामहरू भइरहेको छ। किनभने समुदायमा अघि पनि समुदायमा हाम्रो आन्तरिक समीक्षा नै नगरिने भन्ने कुरा अमर दाइले गर्नुभयो। मलाई लाग्छ लिम्बू समुदायमा नाटक सम्बन्धी यो पहिलो बहस हुनुपर्छ। हामीले यत्रो वर्षसम्म मुन्धुमसँग जोडिएको नाटक विधाहरू यहाँसम्म आइपुग्दाखेरि हामीले लिम्बू नाटक चाहिँ कस्तो हुन्छ भन्ने विषयमा हामीले कुनै दिन पनि बहस गरेका छैनौँ। झन् हामीले चलचित्र 3 दर्जन चलचित्र निर्माण गर्दाखेरि हामीले चलचित्र सम्बन्धी कहिले पनि बहस गरेनौँ। त्यसैले लिम्बू सांस्कृतिक परिषदले विगतमा केही वर्ष अगाडि कस्तो हुनुपर्छ लिम्बू चलचित्र वा लिम्बू चलचित्र कस्तो हुन्छ भन्ने विषयमा विद्वान आदरणीय मानवहरूलाई राखेर हामीले बहस छलफल कार्यक्रमहरू सम्पन्न गरेका छौँ। र हामीले बुझ्न जरुर यो लाग्छ कि मलाई, म त फेरि भन्छु भाषण गर्ने बानी छ मेरो चाहिँ, अब सामाजिक अभियन्ता भने म आफूलाई सामुदायिक मुक्तिको निम्ति, मैले भनिहालेँ भूमि मुक्तिको निम्ति आफ्नो ज्यानलाई सडकमा राखेर आएको मान्छे। त्यसैले म चाहिँ मसँग सम्बन्धित कुरा चाहिँ के हुन्छ भन्दाखेरि जागरणकै कुरा बढी हुन्छ, जागरणकै कुरा बढी हुन्छ। तर मैले भन्ने गरेको चाहिँ सांस्कृतिक पुनर्क्रान्ति हो। हामी सांस्कृतिक पुनर्क्रान्तिको यो ऐतिहासिक अभियानमा उभिएका छौँ। योभन्दा अगाडिको पुस्ताले पनि यो अभियानमा सहभागी हुन पाएनन् र जिम्मेवारी पाएनन् र हामीभन्दा पछिल्लो पुस्ताले पाउँछ कि पाउँदैन त्यो पनि ग्यारेन्टी छैन। त्यसैले यो महान सांस्कृतिक पुनर्क्रान्तिको अभियान चाहिँ हाम्रो काँधमा आइपरेको छ, यो हाम्रो पुस्तालाई आइपरेको छ। यो हामी जो यो समुदायमा छौँ, हामी जो जिउँदो उभिएका छौँ, हाम्रो जिम्मेवारीमा आएको हुनाले सम्पूर्ण मानवहरूलाई यो सांस्कृतिक पुनर्क्रान्तिको अभियानमा काँधमा काँध थपेर अघि बढ्नुपर्छ भन्ने म यहाँलाई अनुरोध गर्छु। र म के जोड्दै थिएँ भन्दाखेरि लिम्बू समुदायमा नाटकको प्रभाव कस्तो छ या मुन्धुम र लिम्बू नाटकको सम्बन्ध कस्तो छ त्यो कुरा आज हामी यासेल योङयाङज्यू र अमर तुम्याङज्यूको तर्फबाट सुन्यौँ। र लिम्बू र मुन्धुमको सम्बन्ध पनि भयो, लिम्बू समुदायमा नाटकको प्रभावको सम्बन्ध भयो र नेपाली सिङ्गो नेपाली नाट्य क्षेत्रमा चाहिँ आदिवासी नाट्यकर्मीहरूको उपस्थिति चाहिँ कस्तो छ भन्ने कुरामा हाम्रो प्रवीण कुमार सरले अघि राखिसक्नु भएको छ। हामीले यो चाहिँ किन के बहस गर्नु खोजेको भन्दाखेरि नाटकमा हाम्रो लिम्बू सौन्दर्यता चाहिँ कस्तो छ, हामी नाट्यकर्मीहरूले मात्रै नभएर आम समुदायले जो नाटक विधासँग सम्बन्धित मात्रै नभएर समुदायले नै नाटकमा हाम्रो सौन्दर्यता चाहिँ कस्तो छ भन्ने विषयमा हामीले बुझ्न जरुरी छ। छलफल विगतमा चल्दै आएको चाहिँ के भन्दाखेरि यस्ता किस्साहरू पनि छन् कि लिम्बू भाषा र लिपिमा लेखिएको नाटकहरू, त्यहाँका आख्यानहरू, येशू ख्रिस्टको स्टोरीहरू पाइन्छ, त्यस्तो नाटकहरू पनि छन्। त्यस्तोमा मासाम्बे निसाम्बे उपन्यासहरू पनि छन् कि लिम्बू भाषा र लिम्बू लिपिमा लेखिएका छन्, लिम्बू भाषा र लिम्बू लिपिमा छापिएका छन्, तर त्यहाँको कन्टेन्ट, त्यहाँको विषय चाहिँ हाम्रो के भन्छ येशूको हुन्छ, रामको हुन्छ, सीताको हुन्छ। त्यसो हो भने चाहिँ त्यो नाटक लिम्बू नाटक हो कि होइन? त्यसो हो भने चाहिँ त्यो उपन्यास लिम्बू उपन्यास हो कि होइन भन्ने कुरा त आम लिम्बू समुदायले हेर्का राख्नुपर्छ। त्यसो भएको कारण त्यसको जिम्मेवारी त को भन्दाखेरि लिम्बूजन्य संस्थाहरू। त्यसै लिम्बू चलचित्र कर्मी सङ्घले लिम्बू चलचित्र कस्तो हुनुपर्छ भन्ने विषयमा छलफलहरू चलिरहेको छ। अब लिम्बू नाट्यकर्मी सङ्घ चाहिँ छैन, त्यसैले हामीले लिम्बू सांस्कृतिक परिषद नै सबैभन्दा लिम्बूहरूको सर्वोच्च संस्था भएको हुनाले चुम्लुङ अन्तर्गतको लिम्बू सांस्कृतिक परिषदले लिम्बू समुदायको नाटक कस्तो हुनुपर्छ भन्ने विषयमा विषयहरू छेडिएको। त्यसो भएको हुनाले म चाहिँ के भन्छु भने कन्टेन्टमा आउँछ। मैले मेरो कुरै गर्नुपर्ने भए चाहिँ यो स्टेज चाहिँ विशेष गरेर मेरै कुरा गर्ने स्टेज पाएको हुनाले मैले लेखेका विषयहरू, मैले लेखेका कन्टेन्टहरू, मैले प्रस्तुत गर्ने मुद्दाहरू चाहिँ क्वालिटीको नहोला, क्वान्टिटीको होला। किनभने हाम्रो समुदायमा जसले जे भने पनि क्वान्टिटीकै आवश्यकता परेको देख्छु मैले। हिजो हेर्नुहोस्, निर्वाचनको कुरा हेर्नुहोस्, जातिहरूको उपस्थितिको कुरा हेर्नुहोस्, हाम्रो सडकको स्थिति हेर्नुहोस्। तर पनि मैले भनेको चाहिँ के भन्दाखेरि क्वालिटी नै बिनाको क्वान्टिटी काम मात्रै गर्ने भन्ने चाहिँ होइन। तर हामीले लिम्बूमा एउटा उखान छ, याङघुक र चेप्तु, म्याङघुक र पेत्तु, भेट्यो भने काट्छ, भेटेन भने तास्छ। त दिने हो नि त, दिनु चाहिँ नछोड्ने भन्ने हो। किनभने जसले जे भने हाम्रो साहित्यिक अवस्था, सांस्कृतिक अवस्था, भाषिक अवस्था, लिपिको अवस्था त हामीलाई त जागरणकालमै छ। हामी आफैलाई लिम्बू भाषा आउँदैन। अब यसमा हामीले पनि लाजमर्दो कुरा के छ भन्दाखेरि आफ्नो भाषा चाहिँ बोलौँ, आफ्नो लिपि लेखौँ, आफ्नो लिपिको प्रचार गरौँ भन्ने चाहिँ हामीलाई पनि ठुलो सांस्कृतिक अभियन्ता लागेको छ। म आफूलाई त ठुलै अभियन्ता लागेको छ। लिम्बू भाषा बोल्नुपर्छ, लिम्बू लिपि लेख्नुपर्छ। म त फेसबुकहरूमै लिम्बू भाषा लिपिहरू प्रचार प्रसार गर्छु। कसको पालम नयाँ रिलिज हुन्छ, म कसको मैले चिन्नु परेन, म सेयर गर्छु। कसले लिम्बू भाषामा राम्रो बोलेको छ, कसले लिम्बू राम्रो लेखेको छ, त्यो को व्यक्ति हो त्योसँग मलाई सरोकार छ, म त्यो सेयर गर्छु। किन भन्दाखेरि हामी त जागरणकालमै छौँ भन्दा अत्यन्तै हाम्रो क्षेत्र अत्यन्तै डामाडोल छ। लिम्बू साहित्यिक विधा अन्तर्गत पाङवाले अत्यन्तै थोरै लेख्ने, थोरै लेखिने विधामा पर्छ, कमीले मात्रै। साथसाथ पछिल्लो चरणमा लिम्बू साहित्यमा नाटक विधा चाहिँ हामी लेख्ने साह्रै अत्यन्तै कमी, हामी औलामा गर्न पुग्दैनौँ। त्यसो भएको हुनाले हामीभित्र भएका चिजहरूको विषयमा छलफल बहस गर्दै लैजानुपर्छ। नेपाली साहित्यमा लिम्बू नाटक अथवा नेपाली साहित्यमा हाम्रो नेपाली नाटकमा चाहिँ हाम्रो सौन्दर्यता कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने कुराहरू पनि यो हाम्रो बहसहरूले छेड्दै लान्छ भन्ने कुरा हो। त्यसो भएको हुनाले आज हामी यो बहस कार्यक्रममा सहभागी भएका छौँ। यस्तो बहस कार्यक्रममा अत्यन्तै थोरै मात्रै सहभागी हुन्छ। कार्यक्रमको शीर्षक नै बहस भएपछि लगभग लगभग कार्यक्रममा बस्न हामीलाई अल्छी पनि लाग्छ, तर हामीले बहस छलफल गर्ने समय त आएको छ। सबै खाले बहस गर्नुपर्छ भन्दाखेरि एकछिन धर्मको बहसमा चाहिँ म सहभागी नहुने भन्ने नै छ, त्यो बाहेकका कुराहरूमा। त्यसो भएको हुनाले यो कार्यक्रममा उपस्थित भइदिनु भयो, सहभागी भइदिनु भयो, सम्पूर्ण अतिथिज्यूहरू आइदिनु भयो र यो कार्यक्रमको समापनसम्म पनि बसिदिनु भयो। विशेष गरी यो कार्यक्रम समारोह, विमोचन समारोह र यो बहस कार्यक्रममा सहभागी सम्पूर्ण तुत्तुगेन तुम्याङ नालिगेन थाङपन सिसागन पेन्सिङ केरेक अन्तेङ आन्चुमा आदाङबा आदाङमाहरूमा म मेरो व्यक्तिगत तर्फबाट अनि संस्था तर्फबाट हाम्रो अध्यक्षज्यूले दिनुहुनेछ मुरी मुरी धन्यवाद व्यक्त गर्दै यो कार्यक्रममा विशेष गरेर हाम्रो सिलाम साकमा र यो चियाहरूको स्पोन्सर गर्नुभएको थियो the island आर्टको प्रोपाइटर हाम्रो चुम्लुङ केन्द्रीय सदस्य आदरणीय दिदी कल्पना योङयाङज्यूले हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र यहाँ यो खदाको स्पोन्सर गर्नुभएको थियो हाम्रो प्राज्ञ याक्थुङ प्रज्ञा प्रतिष्ठानका प्राज्ञ इन्दु फुम्बोज्यूलाई पनि हार्दिक धन्यवाद टक्राउँदै यो कार्यक्रमसम्म आइपुग्दाखेरि विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण मानवहरूमा, सञ्चारकर्मी साथीहरूमा लगायत सम्पूर्ण मेरो शुभेच्छकहरूमा मुरी मुरी धन्यवाद टक्राउँदै बिदा हुन चाहन्छु। सेवा।